नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईँ स्वदेश वा विदेशबाट कहाँबाट यो भिडियो हेरिरहनु भएको छ? नेपाल सरकारले सामाजिक सञ्जाल र सोसियल मिडियामा जुन सेन्सर लगाएर जुन बन्द गरेर जुन एउटा घृणित काम गरेको छ त्यसको घोर भर्सना गर्न चाहन्छु। र यो खालको हत्कण्ड राजा ज्ञानेन्द्रले सत्तामा रहँदाखेरि मिडियामाथि विभिन्न प्रकारको चाहिँ जुन सेन्सरहरू लगाएका थिए, फलस्वरूप त्यसको केही समय पश्चात भने आफ्नो शासन सत्ता नै जुन ज्ञानेन्द्र शाहले बुझाउनु पर्यो। अहिले यति बेला शासन व्यवस्थामा रहेका केपी शर्मा ओलीले पनि यही प्रकारको बाटो, यही प्रकारको अवलम्बन गर्दैछन्। यो बाटो, यो ट्र्याक भने एकदम गलत बाटोमा, गलत वेमा गइरहेको परिस्थिति छ। तपाईँलाई कस्तो लाग्छ? त्यसरी नै यो प्रकारको व्यवस्था पनि कहीँ कतैतिर सरेन्डर गर्न खोजिरहेको हो कि भन्ने विषयवस्तुको आभास भने अवश्य पनि हुने गर्दछ। तपाईँको यो बारेमा सुझाव सल्लाहहरू पनि राख्नुहोला। र तपाईँ यदि विदेशबाट हेर्नुभएका प्रिय महानुभावहरूको लागि अथवा कहाँबाट हेर्दै गर्नुहुनेछ, तपाईँ कुन देशबाट कहाँबाट हेर्दै गर्नुहुन्छ, तपाईँहरूको लागि अब आगामी दिनमा कस्तो खालको भिडियोहरू ल्याउन उपयुक्त रहन्छ त, त्यो प्रकारको सुझाव सल्लाहहरू राख्नुहोला। तपाईँको आफ्नो जन्मपत्रिकाहरूलाई चाहिँ यसरी नै सामाजिक सञ्जालमा राखेर विश्लेषण गरिदिँदा राम्रो हुन्छ कि होइन, यही राशिफल तरिकाले गर्दा राम्रो हुन्छ कि व्यक्तिगत तरिकाले चिना टिप्पणी हेर्दा त सामान्य शुल्क त तपाईँलाई अनिवार्य रूपबाट लाग्छ। तर अब तपाईँ मसँग जोडिन सक्ने माध्यम भनेको भाइबर नम्बर हो कि व्हाट्सएप नम्बर हो कि तपाईँहरूलाई अझ कुन ठिक रहन्छन्, त्यो प्रकारको सुझाव सल्लाह पनि दिनुहोला। अब तपाईँ विदेशमा रहनुभएका प्रिय मानवहरू, तपाईँलाई जागिर कस्तो रहन्छन्, पिआर कस्तो रहन्छन्, जागिर पाइन्छ पाइन्न, धन सम्पत्ति कस्तो रहन्छ, प्रेम प्रसङ्ग कस्तो रहन्छ, वैदेशिक सम्बन्धीको काम कार्यका विषयमा तपाईँ नेपाल आउनुभयो भने फेरि जानलाई सहज बन्छ कि बन्दैनन्, इभन कुराहरू हुन्छ नि, यो खालको चिन्ताहरू, यो खालको परिस्थितिको योगहरू चाहिँ अब म तपाईँलाई दूर गर्नेछु। अझ तपाईँहरूकै लागि चाहिँ विशेष भिडियोहरू बनाउने प्रयास गर्दछु अबको माझमा यहाँको लागि। त्यसैले तपाईँले सुझाव सल्लाहहरू कमेन्ट मार्फतबाट राख्नुहोला। कुन खालका भिडियोहरू ल्याउनु भयो भने तपाईँलाई एकदम धेरैभन्दा धेरै मनपर्छ, तपाईँको कमेन्टको अपेक्षा राख्न चाहन्छु भन्दै तपाईँको माझबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।